नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु। आज साताको पहिलो कारोबार दिन। आज नेप्से 56.09 अङ्कले बढ्न गई 2653.58 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयदेखि नै नेप्से हायर हाई र हायर लोको फर्मेसन बनाउँदै बढेको देख्न सकिन्छ। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 219वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 23वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र 2वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा न्यादी, मध्य भोटेकोशी, EHPL, GFCL, SPDL लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा WNLB, KSY, NICSF, SLBBL, ULBSL लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन्। र यसैगरी आजको मार्केटमा टप टर्नओभरमा साहस, NRN, NFS, GFCL, ALICLP लगायतका कम्पनी रहेका छन् भने आजको मार्केटमा टप ट्रान्जेक्सन भने साहस, HRL, NFS, GFCL, KBL लगायतका कम्पनीको भएको छ। र टप भोल्युम भने साहस, HIDCLP, ALICLP, KBL, प्रभु लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 6 अर्ब 13 करोड भन्दा बढीको टर्नओभर आएको छ भने 1,50,46,710वटा कित्ता सेयरको कारोबार भएको छ, जसमा 59,860वटा ट्रान्जेक्सन भएका छन् भने 308वटा स्क्रिपको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब नेप्से टेक्निकली के कस्तो देखिएको छ त्यो पनि हामी नेप्सेको चार्टबाट हेर्नेछौँ। आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने बुलिस क्यान्डल बनेको छ भने भोल्युम अस्तिको भन्दा केही कम आएको छ, तर यो एरियामा मार्केटले यसरी बढिरहँदा यो भोल्युमलाई चाहिँ पोजिटिभ नै मान्न सकिन्छ। र आजको क्यान्डललाई हेर्ने हो भने पोजिटिभ क्यान्डल बनेको छ र मार्केटले हामीले भन्दै आएको जुन यो एरिया छ, जुन योभन्दा पहिला चाहिँ बुलिस मारुबोजु क्यान्डल बनेको थियो, अस्तिको दिन केही मार्केट घटेको देखिन्थ्यो भने त्यसलाई पनि ब्रेकआउट दिएको छ। र जुन बुलिस मारुबोजु क्यान्डलको ट्रेडिङ स्ट्राटेजी हुन्छ त्यो अनुसार पनि मार्केटले स्पष्ट बाई सिग्नल दिएको छ र अब मार्केट बढ्न सक्छ भन्ने देखाएको छ। त्यसैले निर्धक्कका साथ सेयर किन्न सकिन्छ भनेर हामीले अस्तिको भिडियोमा पनि भनेका थियौँ भने अझै पनि बाई सिग्नल आइसकेको छ, किन्नका लागि डराउनु पर्दैन। र मार्केट जुन यो नन ट्रेडिङ जोन थियो त्योबाट माथि गइसकेको छ भने त्यसलाई रिटेस्ट गरेर पनि के भएको छ त मार्केट अगाडि बढिसकेको छ। र त्यसैले नेप्से इन्डेक्सलाई हेरेर त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन। र मार्केट एउटा महत्त्वपूर्ण एरिया जुन 0.618 को एरियाबाट फर्केकोले मार्केट चाहिँ एकदमै पोजिटिभ तरिकाले अगाडि बढ्ने देखिएको छ। र अब मार्केट विभिन्न इन्डिकेटरहरूबाट पनि के कस्तो रहेको छ त्यो पनि हामी हेर्नेछौँ। र सबैभन्दा पहिला इन्डिकेटर हेर्नुभन्दा पहिला हामी हाइकेनासीबाट हेरौँ। र हाइकेनासीबाट मार्केटलाई हेर्ने हो भने एकदमै पोजिटिभली अगाडि बढिरहेको छ, भोल्युम भने केही घटिरहेको छ भने यसरी ग्रिन क्यान्डल बन्दै जान्छन् भने मार्केट अझै पनि पोजिटिभ हुने देखिन्छ र त्यसैले डराइहाल्नुपर्ने अवस्था छैन। अझै पनि हामी बाइङ जोनमै रहेका छौँ, अझै किन्न सकिन्छ। र रेड क्यान्डल बन्दै तल आउँछ भने मात्रै हामी के गर्छौँ त हाइकेनासी अनुसार सेल गर्छौँ। र अब मार्केट विभिन्न इन्डिकेटरहरूबाट के कस्तो रहेको छ त्यो पनि हामी हेर्नेछौँ। र सबैभन्दा पहिला हामी एडीबाट हेरौँ। एडीमा एकुमुलेसन देखिएको छ, बुलिन्जर ब्यान्डको मिडिल ब्यान्डलाई स्पष्ट ब्रेकआउट गरेर मार्केट माथि जान लागेको छ। अबको हाम्रो टार्गेट यो जुन एरिया छ 2760को एरिया, यो एरिया हुने देखिन्छ। र यदि यो अप्पर ब्यान्डलाई पनि माथि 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 मोडेर माथि जान्छ मार्केट भनेपछि त्यसपछि एकदमै पोजिटिभ हुने देखिन्छ। र इचिमोको क्लाउडबाट हेर्ने हो भने इचिमोको क्लाउडभित्र मार्केट गइसकेको छ, पोजिटिभ हुन खोजिरहेको छ, पोजिटिभ नै देखिन्छ। एमएसिडीबाट हेर्ने हो भने एमएसिडीमा बाई सिग्नल आएको छ, हिस्टोग्राम पनि पोजिटिभ एरियामा बन्न सुरु गरेका छन् भने इन्डिकेटरहरूबाट पोजिटिभ नै देखिएको छ। र एमएफआईबाट हेर्ने हो भने त एकदमै पोजिटिभ देखिएको छ, एमएफआई त 67को लाइनभन्दा माथि गइसकेको छ भने स्मार्ट मनी एग्रेसिभ इन्ट्री हुँदैछ भन्ने एमएफआईबाट पनि देखिएको छ। र आरएसआईबाट हेर्ने हो भने आरएसआई पनि बढ्न खोजिरहेको छ, जब 60 भन्दा माथि जान्छ भने अझै स्ट्रङ हुने देखिन्छ मार्केट। र समग्र इन्डिकेटरहरूबाट पनि मार्केटलाई हेर्ने हो भने के देखिन्छ त मार्केट पोजिटिभ नै देखिन्छ, मार्केटमा बाई सिग्नल आएको स्पष्टै देखिएको छ। त्यसैले अब बाई गर्न डराइहाल्नु पर्दैन, एकदमै के भएको छ त मार्केटलाई विभिन्न इन्डिकेटरदेखि लिएर प्राइस एक्सनबाट हेर्ने हो भने पोजिटिभ भएको छ। र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो छ भनेर पनि हामी हेर्नेछौँ। सबैभन्दा पहिला ब्याङ्किङ सेक्टरलाई हेरौँ।
ब्याङ्किङ सेक्टरलाई हेर्ने हो भने ब्याङ्किङ सेक्टर एकदमै पोजिटिभ देखिन्छ। जुन तरिकाले नेप्से बढिरहेको छ त्यही अनुसार ब्याङ्किङ सेक्टर पनि बढिरहेकोले ब्याङ्किङ सेक्टरमा पनि त्यस्तो डराउनु पर्दैन, अझै बाई गर्न सक्नुहुन्छ, मजाले बाई गर्न सकिन्छ ब्याङ्कका स्टकहरू। र त्यसपछि हामी डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क पनि पोजिटिभ देखिएको छ। बुलिस मारुबोजु स्ट्राटेजी अनुसार पनि बाई सिग्नल एकदमै भ्यालिड भइसकेको छ भने किन्नका लागि डराउनु पर्ने देखिँदैन, एकदमै राम्रो एरियामा रहेको छ। त्यसपछि हाम्रो फाइनेन्स सेक्टर रहेको छ। फाइनेन्स सेक्टरलाई हेर्ने हो भने फाइनेन्स सेक्टर आज एकदमै राम्रो बढेको देख्न सकिन्छ। अस्ति केही इन्डिसिजन क्यान्डल बनाएको थियो भने आज के गरेको छ त त्यसलाई चाहिँ भ्यालिड गरेर अझै मार्केट बढ्न सक्छ अथवा फाइनेन्स सेक्टर बढ्छ है भन्ने सङ्केत दिएको छ र अझै पनि राम्रो रहेकोले फाइनेन्समा इन्ट्री गर्न सकिने अवस्था रहेको छ। स्विङ ट्रेडरले त अझै पनि किन्न सकिने अवस्था फाइनेन्समा रहेको छ। र अर्को हाम्रो रहेको छ माइक्रो फाइनेन्स रहेको छ। माइक्रो फाइनेन्स पनि एकदमै पोजिटिभ देखिएको छ, तर केही भोल्युम भने कम आएको छ भने जब यो एरियालाई अझै माथि ब्रेकआउट गरेर जान्छ जुन 5000 को एरिया भने त्यसपछि अझै स्ट्रङली अगाडि बढ्ने देखिन्छ। तर माइक्रो फाइनेन्स पनि समग्रमा पोजिटिभ नै रहेको छ। माइक्रो फाइनेन्स पछि हाम्रो होटेल सेक्टर रहेको छ। होटेल सेक्टरलाई हेर्ने हो भने होटेल सेक्टर एकदमै एग्रेसिभ घटेको थियो भने तल्लो एरियाबाट यो एरियाबाट बढ्न खोजेको छ, बढिरहेको छ। र यदि अस्तिको क्यान्डल जुन 6570 को एरिया छ यसलाई ब्रेकआउट गरेर माथि जान्छ भने एकदमै पोजिटिभ हुने देखिन्छ। यो एरियामा एउटा रेसिस्टेन्ट भएकोले केही साइडवेज बसेर बढ्ने देखिएको छ। समग्रमा होटेल सेक्टर पनि पोजिटिभ हुन खोजिरहेको छ। र होटेल सेक्टर पछि हाम्रो हाइड्रो सेक्टर रहेको छ। हाइड्रो सेक्टरलाई हेर्ने हो भने हाइड्रो सेक्टर पनि आज केही पोजिटिभ देखिन्छ, भोल्युम पनि बढेको छ भने बाई सिग्नल दिइसकेको छ र हाइड्रो सेक्टर पनि पोजिटिभ भइसकेको छ। यो इन्ट्री गर्न त्यस्तो डराइहाल्नु पर्दैन, एकदमै पोजिटिभ देखिन्छ। र हाइड्रो सेक्टर पछि हाम्रो इन्भेस्टमेन्ट सेक्टर रहेको छ। इन्भेस्टमेन्ट सेक्टरलाई हेर्ने हो भने इन्भेस्टमेन्ट सेक्टर पनि के छ त भोल्युम सहित बढ्न खोजिरहेको छ, आज पनि पोजिटिभ देखिन्छ भने इन्भेस्टमेन्ट सेक्टरका स्टकमा पनि स्टक हेरेर मजाले इन्ट्री गर्न सकिने अवस्था रहेको छ। इन्भेस्टमेन्ट सेक्टर पछि हाम्रो अर्को रहेको छ ट्रेडिङ सेक्टर। ट्रेडिङ सेक्टरलाई हेर्ने हो भने ट्रेडिङ सेक्टर पनि आज एकदमै पोजिटिभ छ। Bullish engulf candlestick pattern बनेको छ, भोल्युम पनि एकदमै राम्रो आएको छ भने ट्रेडिङ सेक्टरमा अझै इन्ट्री गर्न सक्नुहुन्छ। यो एरियालाई ब्रेकआउट गर्छ भने एग्रेसिभ बढ्ने देखिन्छ, त्यसैले ट्रेडिङ सेक्टरलाई पनि वाच गर्न सक्नुहुन्छ अथवा ट्रेडिङ सेक्टरमा इन्ट्री गर्न सक्नुहुन्छ। ट्रेडिङ सेक्टर पछि हाम्रो रहेको छ अदर सेक्टर रहेको छ। अदर सेक्टरलाई हेर्ने हो भने अदर सेक्टर पनि के देखिन्छ त आज केही पोजिटिभ भएको देखिन्छ, भोल्युम भने खासै आएको छैन, केही दिन साइडवेज बस्ने हो कि भन्ने देखिएको छ। अस्तिको दिन अलि अप्पर रिजेक्सन सहितको क्यान्डल बनेको थियो भने आज त्यस्तो खासै वृद्धि हुन त सकेको छैन, तर पनि केही पोजिटिभ देखिएको छ। त्यस्तो इन्ट्री गर्नका लागि डराउनु पर्दैन, तर एकदमै एग्रेसिभ बढ्ने भने यो 2080 भन्दा माथि गएपछि एग्रेसिभ बढ्ने देखिएको छ, वाचमा राख्न सक्नुहुन्छ। र अदर सेक्टर पछि हाम्रो अर्को रहेको छ नन लाइफ। नन लाइफलाई हेर्ने हो भने नन लाइफ पनि आज केही पोजिटिभ हुन खोजेको छ, तर खासै भोल्युम आउन सकेको छैन। र यो एरिया जुन अस्तिको हाई छ 13,130 को एरिया छ, यसलाई चाहिँ भोल्युम सहित ब्रेकआउट गरेर नन लाइफ सेक्टर बढ्छ भने यसमा पनि राम्रो मुभ आउने देखिन्छ। अहिलेका लागि वाच गर्न सकिन्छ। र त्यसपछि हाम्रो लाइफ रहेको छ। लाइफलाई हेर्ने हो भने लाइफ पनि हाम्रो के छ त पोजिटिभ नै रहेको छ। र लाइफ यो जुन रेसिस्टेन्ट थियो यसलाई ब्रेकआउट गरेर केही माथि गएको छ, तर जुन बुलिस मारुबोजु स्ट्राटेजी अनुसार जुन यो अर्को दिन बनेको क्यान्डल छ त्यसलाई पनि ब्रेकआउट गर्नुपर्ने हुन्छ, तर बुलिस मारुबोजु क्यान्डललाई ब्रेकआउट गरेकोले यसमा पनि इन्ट्री गर्न सकिन्छ, वाचमा राख्न सकिन्छ। समग्रमा हेर्ने हो भने के भएको छ त मार्केट पोजिटिभ नै देखिन्छ। नेप्सेलाई हेर्ने हो भने नेप्से एकदमै पोजिटिभ वेमा अगाडि बढेको देख्न सकिन्छ। र अबको टार्गेट भनेको हाम्रो पहिलो टार्गेट यही जुन 3000 को हुने देखिन्छ भने यो माथिल्लो यो एरिया जुन यो एरिया छ यो एरियामा अलिकति नेप्सेले चाहिँ के गर्न सक्छ त अलिकति साइडवेज रहन सक्छ, तर समग्रमा मार्केट पोजिटिभ भएकोले बढ्ने नै देखिन्छ। र अब यो जुन 3000लाई ब्रेकआउट गरेर माथि नै जाने देखिन्छ, किनभने मार्केट एउटा बेरिस मोमेन्टबाट जुन यो साइडवेजको समय थियो त्यसलाई ब्रेकआउट गरेर माथि बढ्यो, त्यसपछि एउटा राम्रो करेक्सन आयो, अहिले बढ्न खोजिरहेछ भने राम्रै बढ्ने देखिन्छ। र यदि मार्केटले यो एरियालाई ब्रेकआउट गरेर जान्छ भने त्यसपछि नयाँ हाईतिर जान्छ। र अहिलेका लागि मार्केटलाई चाहिँ यो 3000 को टार्गेट राखेर तपाईहरुले त्यो अनुसारको रणनीति बनाएर अगाडि बढ्न सक्नुहुन्छ। र समग्रमा मार्केटलाई फेरि पनि म भन्न चाहन्छु एकदमै पोजिटिभ छ, अझै पनि तपाई बाई गर्न सक्नुहुन्छ स्टक हेरेर, सेक्टर हेरेर। हस् त साथीहरू, आजलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यदि तपाईले अमो अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाउँदै हामीसँग जोडिन भने नभुल्नुहोला है।